बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। निम्तो नपाएको, निमन्त्रणा नपाएको पनि व्यक्ति यदि पाहुनासँगै आएको छ भने आएको पाहुनाले जसलाई निमन्त्रणा दिइएको थियो त्यो आएको पाहुनाले यदि कोही व्यक्ति आफूसँग निम्तो नपाएको व्यक्ति आएको छ भने पाहुनाले घरवाला अर्थात् आयोजकसँग चाहिँ अनुमति लिनु जरुरी छ। अनुमति लिनुपर्छ खानाको लागि, बस्नको लागि। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस विषयमा भन्नुभएको छ हदिसमा, अबु मसऊद अल अन्सारी रदियल्लाहु अन्हुको वर्णन भन्नुहुन्छ कि काना मिनल अन्सारी रजुलुन युकालु लहु अबु शुऐब, कि एकजना अन्सारी व्यक्ति हुनुहुन्थ्यो जसको नाम चाहिँ अबु शुऐब थियो र उहाँको एउटा कसाई दास पनि थियो, एउटा दास थियो जुन कसाई थियो पेसाले। फकाल, त अबु शुऐबले भन्नुभयो कि इस्ना ली तआमन अदउ रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम खामिसु खम्सति, कि 5 जनाको खाना बनाउनुस्, खाना तयार पार्नुस्। आफ्नो गुलामलाई अबु शुऐब रदियल्लाहु अन्हुले भन्नुभयो कि 5 जनाको खाना बनाउनुस्, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम समेत म चाहिँ 5 जनालाई चाहिँ निम्तो दिन्छु, खानाको लागि निमन्त्रणा दिन्छु, बोलाउँछु खानाको लागि। अनि उहाँले चाहिँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम समेत 5 जनालाई दावत दिनुभयो खानाको लागि। अनि फतबिअहुम रजुलुन, अनि यो 5 जना सँगै एकजना अरू व्यक्ति आइपुग्नुभयो। फकाल नबी सल्लल्लाहु अलैहि वसल्लम, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ अनुमति लिँदै भन्नुभयो इन्नका दाउतना खामिसु खम्सा, तपाईले चाहिँ हामीलाई दावत दिनुभयो, खानाको लागि चाहिँ निमन्त्रणा र निम्तो दिनुभयो, अनि हामी पाँचौजना, म 5 जना मध्ये म पनि हुँ, तर यो एकजना व्यक्ति अझै बढी आउनुभएको छ। फइन शि'ता अजिन्ता लह व इन शि'ता तरक्ता, यदि तपाईले अनुमति दिनु चाहनुहुन्छ भने अनुमति दिनुहुन्छ, यदि अनुमति दिनुहुन्छ भने उहाँलाई हामी सँगै खान मिल्छ, यदि तपाईले चाहनुहुन्छ अनुमति दिनुहुन्न भने चाहिँ उहाँलाई छोडिदिनुहुन्छ, तपाईको अख्तियार, तपाईको अधिकार। त उहाँले भन्नुभयो अबु शुऐब रदियल्लाहु ताला अन्हुले, कहाँ सहाबीको मन कहाँ यति छोटो हुन्छ, उहाँले भन्नुभयो बल अजिन्तु लह, बल अजिन्तु लह, मैले उहाँलाई पनि अनुमति दिएँ, अर्थात् उहाँलाई पनि अनुमति छ हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम। अनि ऊ व्यक्ति पनि त्यो 5 जना अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम समेत 5 जना भएको सँगै बसेर त्यो पनि खायो। बुखारी र मुस्लिमको यो हदिस हो। आदरणीय दर्शकवृन्द, यो चाहिँ हदिसले यो स्पष्ट हुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले अनुमति लिनुभयो भन्नाले कोही पनि यदि कोही एकजना घरको सदस्यलाई यदि कहीँबाट निम्तो आएको छ भने कोही अरूलाई सँगै लिएर जानुहुन्छ भने गएर त्यहाँ आयोजकलाई वा जो होस्ट छ जस कहाँ जानुभएको छ पाहुना बनेर खानाको लागि होस् वा जेको लागि त्यहाँ अनुमति लिनुपर्छ। यदि त्यसले अनुमति दियो भने योलाई खान मिल्छ, दिएन भने योलाई फर्काइदिनुपर्छ, वा त गइपुगेपछि वा त जानुभन्दा अघि नै अनुमति लिएर पनि जान सकिन्छ। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश र निर्देशनको पालना गर्ने अल्लाह तौफिक दिउन्। आमीन।